साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेकपा एमाले विधानमा 7 उपाध्यक्ष राख्ने सुझाव अनुमोदन गर्ने, सत्तारूढ गठबन्धनद्वारा राजनैतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन र केही दिनभित्र मन्त्रिपरिषद विस्तार गर्न प्रधानमन्त्रीलाई आग्रह। चीनमा एमबीबीएस पढेका विद्यार्थीहरूलाई इन्टर्नसिप गराउन र जापान जान रोकिएका विद्यार्थीलाई पढाउने व्यवस्था गर्न संसदीय समितिको निर्देशन। पछिल्लो 24 घण्टामा देशभर 834 जनामा कोरोना संक्रमण पुष्टि। सोमालियामा राष्ट्रपति भवन अगाडि आत्मघाती विस्फोट, कम्तीमा 7 जनाको मृत्यु। र आउँदो शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने।
यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने?
साबुन पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुवौं। खोक्दा वा हाच्छिउँ गर्दा कुइना वा टिस्यु पेपरले नाकमुख छोपौं।
भेटभाटमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौं।
जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौं। रुगा खोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौं।
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौँ।
अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौं। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनीबानी अपनाऊ।
कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेकपा एमाले विधानमा 7 उपाध्यक्ष राख्ने सुझाव अनुमोदन गर्ने भएको छ। विधान महाधिवेशन अघि प्रस्तावित एमालेको विधानमा 3 उपाध्यक्ष राख्ने मसौदा गरिएको थियो। मसौदामाथि केन्द्रीय कमिटी बैठकमा भएको छलफलमा अधिकांश सदस्यहरूले 7 उपाध्यक्षको व्यवस्था गर्नुपर्ने सुझाव दिएका थिए। आजको केन्द्रीय कमिटी बैठकमा जवाब दिने क्रममा अध्यक्ष केपी शर्मा ओलीले उक्त सुझाव राम्रो भएको भन्दै त्यसलाई केन्द्रीय कमिटीबाट निर्णय गरेर अगाडि बढाइने जानकारी दिनुभएको छ। यस्तै अध्यक्ष ओलीले आफूले दुई पटक गरेको संसद विघटनको बचाउ पनि गर्नुभएको छ। बैठकमा जवाब दिने क्रममा अध्यक्ष ओलीले ताजा जनादेशमा जाने कुरा प्रतिगमन हुन नसक्ने भन्दै आफ्नो गलत कदमको बचाउ गर्नुभयो। अध्यक्ष ओलीले माओवादीसँगको पार्टी एकता सोच विचारी नै गरेको बताउँदै तर एकता भङ्ग गर्न षड्यन्त्र भएको र त्यसलाई चिर्न नसक्दा विघटन रोक्न नसकिएको उहाँको भनाइ थियो। यसअघि एमाले बैठकमा समूहगत रूपमा 3 दस्तावेजमाथि भएको छलफलमा संसद विघटन, पार्टी एकता कायम रहन नसक्नु जस्ता विषय राजनैतिक प्रतिवेदनमा प्रश्न नआएको भन्दै प्रश्न गरेका थिए। सत्तारूढ गठबन्धनले राजनैतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन र केही दिनभित्र मन्त्रीपरिषद विस्तार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले केही दिनभित्र मन्त्रीपरिषद विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। गठबन्धनमा संसदीय दल वा केन्द्रीय कमिटिको 20% जुटाएर दल विभाजन गर्ने गरी ल्याइएको राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको जोडबलमा सरकारले यो अध्यादेश 23 भदौमा प्रतिनिधि सभामा टेबल गरेको छ। तर यो अध्यादेश कायम रहँदासम्म मन्त्रीपरिषद विस्तार गर्न नहुने जनता समाजवादी पार्टी जसपाको अडान छ। सत्तारूढ दलहरूसँग छलफल गरेर केही दिनमै मन्त्रीपरिषद विस्तार गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरिएको एक नेताले बताएका छन्। रोजगारीका लागि इजरायल जान इच्छुक मध्ये झापा र माफ गर्नुहोस्, फेरि सुन्नुहोला। रोजगारीका लागि इजरायल जान इच्छुकहरूमध्ये भाषा र अन्तर्वार्ता परीक्षामा पास भएका 1600 जनाको नाम सरकारले सार्वजनिक गरेको छ। वैदेशिक रोजगार विभागले भाषा परीक्षामा पास भएर अन्तर्वार्तामा सहभागीहरू भएका मध्ये 1600 जनाको नाम आज सार्वजनिक गरेको छ, जसमा 1120 जना महिला र 480 जना पुरुष रहेका छन्। इजरायलले नेपाली कामदार लैजान कोटा भने 1400 छ। 1600 मध्येबाट अब इजरायलको पपुलेसन एन्ड इमिग्रेसन अथोरिटीले कामदार छनौट गर्नेछ। छनौटमा परेका व्यक्तिहरू र रोजगारदाताबीच रोजगार सम्झौता भएपछि मात्रै उनीहरू इजरायल जान पाउने वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले बताउनु भएको छ। रोजगारीको लागि इजरायल जान इच्छुक 9000ले आवेदन दिएका थिए, जसमा 2000 बढी आवेदन मापदण्ड नपुगेकाले अस्वीकृत भएका थिए। लिखित परीक्षामा 6317 जना सहभागी भएकोमा 2039 जना अन्तर्वार्ताका लागि उत्तीर्ण भएका थिए। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चीनमा एमबीबीएस अध्ययन गरेका तर इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरूलाई इन्टर्नसिप गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले चीनमा एमबीबीएस गरेका विद्यार्थीहरूलाई इन्टर्नसिपका लागि चीन पठाउन कूटनैतिक पहल गर्न वा नेपालमै इन्टर्नसिप गराउन निर्देशन दिएको हो। चीनमा एमबीबीएस अध्ययन गरेका सन् 2015 र सन् 2016 ब्याचका विद्यार्थी कोरोना महामारीको कारण स्वदेश फर्किँदा इन्टर्नसिप गर्न पाएका छैनन्। यसअघि पनि शिक्षा तथा स्वास्थ्य समितिले कूटनैतिक पहल गरेर इन्टर्नसिप गर्न बाँकी विद्यार्थीहरूलाई चीन पठाउन निर्देशन दिएको थियो। तर हालसम्म विद्यार्थीहरूको समस्या समाधान नभएपछि पुनः निर्देशन दिएको छ। यस्तै समितिले आज जापान जानबाट रोकिएका 13,000 नेपाली विद्यार्थीलाई कूटनैतिक पहल गरेर पठाउन पनि सरकारलाई निर्देशन दिएको छ। जापानमा जाने 13,000 विद्यार्थीहरूले पैसा बुझाएका छन्। सरकारले अनलाइनबाट टिकट काट्ने यात्रुहरूलाई 1 लिटरको पानीको बोतल सित्तैमा दिने बताएको छ। आज सिंहदरबारमा बसेको विकास तथा प्रविधि समितिको बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले यस्तो बताउनु भएको छ। उहाँले अनलाइन र मोबाइलबाट टिकट बुकिङ गर्न अनुरोध गर्दै यस वर्ष अनलाइनबाट टिकट काटेर आउने यात्रुलाई 1 लिटरको पानीको बोतलको व्यवस्था गरिएको जानकारी दिनुभयो। विभागका महानिर्देशक घिमिरेले दशैंमा टिकट वितरण गर्न धेरै बिचौलिया देखा पर्ने समस्या रहेको भन्दै यस वर्ष टिकट काउन्टरमा बसेकाहरूलाई परिचय पत्र र तोकिएको पोसाक उपलब्ध गराउने भएकाले काउन्टरमा रहेका पोसाक लगाउने र परिचय पत्र भएकाहरूबाट मात्रै टिकट काट्न आग्रह गर्नुभयो। यसैबीच सरकारले भोलिदेखि दशैंका लागि मध्यम तथा लामो दूरीको सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। उहाँका अनुसार कोरोना भाइरस महामारीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न र टिकट काट्न तथा गाउँ जाँदा हुने भिडभाडलाई मध्यनजर गर्दै काठमाडौँका विभिन्न ठाउँबाट गाडी छुट्ने बताउनुभयो। त्यस्तै बैठकले दशैंको अवसरलाई मध्यनजर गर्दै वर्षाका कारण क्षति भएका सडकको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ।
तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचार एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। पछिल्लो 24 घण्टामा 834 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 8589 PCR परीक्षण गर्दा 730 जना र 5147 एन्टिजेन परीक्षण गर्दा 104 गरी 834 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ भने 1279 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमित हुनेहरूको कुल संख्या 7,91,392 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,096 पुगेको छ भने 7,61,154 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 19,142 जना रहेका छन्, जसमध्ये 17,813 जना होम आइसोलेसनमा रहेका छन् भने 1,329 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 368 जना आइसियु र 120 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 22 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 64 जना कोरोना संक्रमित थपिएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कार बम विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। राष्ट्रपति भवन नजिकै गराइएको विस्फोटमा कैयौं घाइते भएका छन्। सोमालियाका राष्ट्रपति र प्रधानमन्त्रीले विमानस्थलतर्फ जान प्रयोग गरिने सडकको चेक पोइन्टमा उक्त विस्फोट गराइएको बताएका छन्। आक्रमणकारीले राष्ट्रपति भवनमा जाँदै गरेकाहरूलाई लक्षित गरी विस्फोट गराएको र घाइतेहरूको अवस्था गम्भीर रहेकोले मृतकको संख्या बढ्ने त्यहाँको पुलिस अधिकारीहरूले बताएका छन्। जर्मनीमा आज संघीय संसदका लागि मतदान भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सफा मौसममा जर्मनीका मतदाताहरू मतदानका लागि लामबद्ध भएका छन्। सन् 2005 पछि निरन्तर सत्तामा रहनुभएका चान्सलर एङ्गेला मर्केल यही चुनावपछि राजनीतिबाट विदा हुनुहुनेछ। उहाँ यसपटक प्रतिस्पर्धामा उत्रनु भएको छैन। अब नयाँ नेतृत्वमा को आउँछ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। 6 करोड मतदाता रहेको चुनावमा अघिको चुनाव अघिको मत सर्वेक्षणहरूले पनि स्पष्ट तस्बिर देखाउन सकेका छैनन्। नयाँ चान्सलरका लागि 3 जनाको नाम चर्चामा छ। सत्तारूढ क्रिस्चियन डेमोक्रेटिक पार्टीका आर्मिन लासेट, फ्री डेमोक्रेटिक पार्टीका क्रिस्टियन लिन्डनर र ग्रीन पार्टीका एनालेना बेरबोक चान्सलर चर्चामा रहेका छन्। तर कसैको पनि स्पष्ट बहुमत आउने नदेखिएको विश्लेषकहरूले बताएका छन्। र अन्त्यमा केही खेल समाचार। रामेछापमा दोस्रो राष्ट्रिय माझी फुटबल गोल्ड कप प्रतियोगिता आउँदो मङ्सिर 15 गतेदेखि हुने भएको छ। मङ्सिर 15 गतेदेखि 20 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने निर्णय भएको आयोजकले जानकारी दिएको छ। खेल क्षेत्रको विकासको लागि विगतदेखि आयोजना गर्दै आएको प्रतियोगितामा देशभरका राष्ट्रिय खेलाडीहरूले भाग लिन पाउनेछन्। खेल मन्थली नगरपालिका वडा नम्बर 6 कुनौरी खेल मैदानमा खेलाइने बताइएको छ। खेलमा प्रथम हुने टिमले नगद रु 2 लाखको साथमा सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै द्वितीय हुने टिमले नगद 1,50,000 को साथमा मेडल, प्रमाणपत्र, तृतीय हुने टिमले 1 लाख नगद सहित प्रमाणपत्र र सान्त्वना हुने टिमले नगद 25,000 प्राप्त गर्नेछन्। बडा दशैंको अवसरमा रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 हुने भएको छ। रामेछाप नगरपालिका वडा नम्बर 7 मा रहेको जागरुक युवा क्लबले रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्न लागेको छ। रामेछाप नगरपालिकाभित्र रहेका विभिन्न क्लबहरूले मात्र प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। प्रतियोगिता यही असोज 21 गतेदेखि 26 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएको छ। उक्त प्रतियोगितामा प्रथम हुने टिमले नगद 25,000 को साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र पाउनेछन्। यसैगरी द्वितीय हुने टिमले नगद 15,000 को साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा तृतीय हुने टिमले नगद 10,000 को साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट खेलाडी र उदाउँदो खेलाडीलाई नगद 5,000 को साथमा ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएको छ। र आउँदो शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गर्नुभएको छ। कतारमा भइरहेको प्रशिक्षणपछि अल मुताइरीले विकेत कुथु र राजन गुरुङलाई टिम बाहिर राख्नु भएको छ। नेपाली टोलीको रक्षकमा किरण लिम्बू, दीपक कार्की र विशाल श्रेष्ठ रहेका छन्। यस्तै दिनेश राजवंशी, सुरज ठकुरी, अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, नितिन थापा, विशाल राई, सुनिल बल, आशिष लामा, पूजन उर्कोटी, सुमन लामा, तेज तामाङ, अन्जन विष्ट, सुजल श्रेष्ठ, सन्तोष तामाङ, नवयुग श्रेष्ठ, आयुष घलान, मनिष डाँगी, कमल थापा र रोहित चन्द रहेका छन्। नेपालले पहिलो खेलमा शुक्रबार आयोजक मालदिपसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेकपा एमाले विधानमा 7 उपाध्यक्ष राख्ने सुझाव अनुमोदन गर्ने, सत्तारूढ गठबन्धनद्वारा राजनैतिक दल सम्बन्धी अध्यादेशबारे तत्काल निर्णय लिन र केही दिनभित्र मन्त्रीपरिषद विस्तार गर्न प्रधानमन्त्रीलाई आग्रह। चीनमा एमबीबीएस पढेका विद्यार्थीहरूलाई इन्टर्नसिप गराउन र जापान जान रोकिएका विद्यार्थीहरूलाई पठाउने व्यवस्था गर्न संसदीय समितिको निर्देशन। पछिल्लो 24 घण्टामा देशभर 834 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। सोमालियामा राष्ट्रपति भवन अगाडि आत्मघाती विस्फोट, कम्तीमा 7 जनाको मृत्यु र आउँदो शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।